त।
मान्छे मात्रै पुग्यो त्यहाँ चाहिँ।
हजुर।
फेरि पनि पाँच छवटा बाख्रा कति परे। अनि हाम्रो चाहिँ 19वटा बाख्रामा यहाँ उयो भएको दुईवटा बाख्रा बच्यो, त्यही नै अर्कै ठाउँमा थियो र बच्यो। अनि अब मेरो सबैभन्दा त्यहाँ अलिकति ऋण तिर्ने पैसा ऋणै मागेर ल्याएको थिएँ सिँगाटीबाट 2 लाख रुपियाँ। त्यो पैसा र त्यो 2 तोला सुन, दुईवटा औँठी थियो 1 तोलाको, अनि यहाँ माथिल्लो ढुङ्ग्री थियो, अनि गहना एउटै पोकोमा हालेर अब यहाँ यो कैँचीकोट थिएन, अर्काको त्यसै यो गरेर भन भनेर बेलुका बेलुका सुत्न यता आएर सुत्ने गरेको थियो र बाँच्यौँ, नभए मान्छे नि बाँच्ने थिएनौँ। अनि हो यस्तै गरेर बसेको त्यहाँ यसो बुढो अपाङ्ग बुढो थला परेकोले गर्दा यहाँ बसेको, नभए बस्ने थिएनौँ। अब साधन पाइँदैन माथिबाट, अनि यहाँबाट भए साधन हुन्छ, बेला बेलामा हस्पिटल लान सकिन्छ भनेर यहाँ बसेको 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 भइगयो। अनि अहिले खाइ नखाइ जोडजम्मा गरेर सबै खोलामा हाल्यौँ, बस्यौँ। मेरो अहिले बाख्राको मात्रै 2,50,000 जस्तो आउने थियो। खसी र बाख्रा गरेर चारवटा खसी यत्रो यत्रो बोका चारवटा, अनि बाख्रा माउ बाख्राहरू 5-6वटा थियो, छतौराहरू थियो टन्नै। मेरो भएको सम्पत्ति नै त्यही बाख्रा बस्तु बाख्राहरू हो, अरू छैन। अनि
जस्तो अब तपाईँहरूलाई पालिकाले सरकारले चाहिँ अन्यन्त्र राख्ने बन्दोबस्त मिलाउनु भयो भने त्यहीँ बस्नुहुन्छ कि यहीँ अब यहीँ जहाँ थियो त्यहीँ बस्ने वातावरण बनाइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब त्यहाँ त बस्नु छैन हजुर, सकिहाल्यो।
भनेको गाउँपालिका सरकारले जहाँ राखिदिनुहुन्छ त्यहीँ बस्न तयार हुनुहुन्छ?
उहाँहरूले अब बस्न यसरी बस तिमीहरू भन्नुहुन्छ भने म बस्छु, किन नबस्नु। अनि मलाई सबैभन्दा त्यो सुन र पैसाको आवश्यक साह्रै भएर नपाउँछु कि भनेर खोज्न लागेको। अरू त खोलामा गइगयो, न त्यहाँ पुरिएको छ कि सरसामान गएको त आमै बाबै गरी खान्थे बस्थे। अब त्यो ऋण यो 2 गते 4 गते तिर्नुपर्ने समूहको ऋण हो त्यो। यहाँ गर्दाखेरि ल्याएर चलाएँ। अनि 4 गते वर्ष पुग्छ, अनि सामुदायिक गरी बुझौँला भन्दै अनि सिँगाटीबाट ल्याएको पैसा नि त्यही ऋणमा ल्याएको, त्यही ऋणमा त्यस्तो भयो। अनि त्यो सुन र पैसा पाउँछु कि भन्ने आश गरेको, नपाउनु भयो। अब त्यो चिजहरू त भन्ने बेला पाउँदैन, त्यो त कहाँ पुरेको होला, कागज पत्र सबै सबै स्वाहा भयो नि। अब फेरि मेरो अलिक कमाउने आर्जन गर्ने मान्छे नभएको, एउटा छोरो छ केही गर्दैछ। बुढा अपाङ्ग अहिले 9-10 वर्ष भयो अपाङ्ग भएर बस्नुभएको। अहिले त्यो बुढालाई फेरि त्यही पनि त्यो सुगर छ, त्यतै टेन्सन हजुर। के गर्नु अब हजुरहरूले दया राखिदिनु भयो माथि भने मेरो आत्मैदेखि आशिष पुग्ला। के गर्नु।
हजुरको नाम चाहिँ?
मेरो नन्दी बुढाथोकी हजुर, श्रीमानको खगेन्द्र बुढाथोकी।
श्रीमानलाई के भएको छ तपाईँको?
लडेर एउटा खुट्टा दुई ठाउँ भाँचेको, एउटा खुट्टा एक ठाउँ भाँचेको। अनि बेसमारी खर्च भयो हजुर। मान्छेले बचाए हजुर, खुट्टा काट्नुपर्छ भन्थ्यो, अनि काट्न दिएन, खुट्टा बचाइदिए, सरकारले पनि गरिदिए। अनि पछि अन्त्यमा केही चिज हस्पिटलमा बेसमारी खर्च भयो, त्यहाँबाट केही चिज नलाएर फेरि उहाँ उता पाटनमा लगेर अनि अलिअलि बालकोटबाट सहयोग गरिदिनु भयो, अनि बचाएँ बुढालाई। अहिले अनि केही गर्न सक्नुहुन्न, यसो बल्ल बल्ल पोहोरबाट यसो परबाट यहाँसम्म ओहोर दोहोर गर्न चाहिँ सक्नुहुन्छ त्यसको बाटोमा, अरू केही गर्न सक्नुहुन्न। अनि यसो खैनी खानी पैसा दिन्थ्यो, अहिलेबाट केही पनि दिँदैन भन्छ। अनि बुढालाई अब के गर्नु, दुःख सुख गरी बाँचौँला भन्नुहुन्थ्यो, स्वाहा बनाइहाल्यो हजुर। अब के गर्नु।
हस् आमा।